दर्शकबिन, यतिखेर मेरो फ्रेममा हुनुहुन्छ माननीय अम्बिका खड्काज्यू र यता समाजसेवी कमला लिम्बू। हजुरहरूलाई स्वागत छ।
हस्, नमस्कार।
मानवज्यू, अब तपाईँबाटै गएँ म। अहिले तपाईँ ढुङ्गा बोक्दा बोक्दै श्रमदान गर्दा गर्दै माननीय हुन्छु जस्तो लाग्थ्यो हजुरलाई?
हजुर। माननीय यस्तो हो, त्यो चाहिँ कस्तो हो भन्दाखेरि अब हामी श्रमदाताको टिम हो नि त होइन, श्रम संस्कृति पार्टी नै श्रमदाताको टिम हो। हामी श्रमदान श्रम गरेरै हामीले चाहिँ देशलाई चाहिँ अलिकति आर्थिक अर्थतन्त्र चाहिँ हामीले होइन सुदृढ गरिराखेका छौँ। हाम्रो सिद्धान्त नै श्रमदान हो। अब माननीय हुने नहुने कुरा भन्दा पनि एउटा सत्यको बाटोमा एउटा निडर भएर निष्ठावान भएर एउटा स्वच्छ मन लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ गन्तव्यमा पुगिन्छ भन्ने को चाहिँ ज्वलन्त उदाहरण हो।
भनेपछि हजुर अहिले माननीय भएर संसद भवन पसिसकेर दुई तिनचोटि बैठक गरिसकेर पनि आइसक्नु भएको छ।
हजुर।
तपाईँ सर्वसाधारण भएर यताबाट संसद भवन हेर्दा र तपाईँ माननीय भएर संसद भवनभित्र छिर्दाको अनुभव चाहिँ कस्तो रह्यो त हजुरको?
त्यो चाहिँ कस्तो रह्यो भन्दाखेरि हामी अब श्रमदाता, अब यहाँ चाहिँ के छ भन्दा आज हामी कहाँ श्रम गर्ने, आज हामी कहाँ सरसफाइ गर्ने, आज हाम्रो चाहिँ सुधारको अभियान कता छ भनेर त्यसैमा दौडा दौडमा हामी कुद्थ्यौँ भने अब चाहिँ जिम्मेवारी थपिँदै गएको छ होइन। अब एउटा देशकै नीति निर्माण गर्ने थलोमा चाहिँ हामी श्रमदाताको टिम पुगेका छौँ, एकदम खुसी लागेको छ।
भनेपछि अहिले समानुपातिकको कुरा लिएर चर्चा परिचर्चा भए, धरानका पनि विशेष गरेर धरानलाई मध्यनजर बनाए, तर श्रम संस्कृति पार्टीले, तपाईँहरूको पार्टीले 4 जना समानुपातिकको सांसद पाउँदा पनि जनताले, नेपाली जनताले चित्त बुझ्ने तरिकाले गरिराख्नु भएको छ।
भयो।
के अरे त्यो निर्णयमा पुग्दाखेरि चाहिँ सबैले वाह वाह गरे। तपाईँलाई कस्तो लाग्यो त?
मलाई चाहिँ अब कस्तो लाग्छ भन्दाखेरि हाम्रो माननीय हर्क साम्पाङज्यूलाई होइन, हामीले जुन अब श्रमदान अभियान गर्दै गर्दा उहाँ चाहिँ नगर प्रमुख रूपको काम गर्दै गर्दा विभिन्न बाधा विरोध आए नि त होइन, उहाँलाई जातिवादीको ट्र्याक पनि लगाइयो, अब यो श्रम संस्कृति पार्टी चाहिँ यो राईको पार्टी पनि भनियो, त्यस्तो अखवा मतलब यो मिथ्या आरोप उहाँमाथि लागेको थियो होइन। र उहाँ एकदम स्वच्छवादी हो, उहाँ चाहिँ एउटा श्रमवादी हो होइन, श्रमलाई विश्वास गर्ने। र यो हाम्रो चाहिँ एउटा क्षेत्र भूगोल अब लिङ्गलाई एउटा समावेशिताको आधारमा चाहिँ हाम्रो समानुपातिकका हामी 4 जना सभासदहरूलाई चाहिँ चयन गरेको चाहिँ एकदम सराहनीय र प्रशंसायोग्य काम हो।
भनेपछि अब विशेष गरेर तपाईँहरूको कास्ट श्रम संस्कृति पार्टीमा कमै देखिन्छ, श्रमदानतिर पनि कमै देखिन्छ र तपाईँहरूलाई चाहिँ श्रमदानमा जोडिनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, हर्क साम्पाङको अभियानलाई सघाउनुपर्छ भनेर प्रेरणा चाहिँ कताबाट मिल्यो त?
हजुर। अब प्रेरणा चाहिँ कसरी मिल्यो भन्दा अब 79 भन्दा अगाडि कसै जुनै कुनै दलका जनप्रतिनिधिले पनि आफ्नो ठाउँको विकासका लागि होइन, सुधारका लागि, सरसफाइका लागि कसैले पनि केही कुरा नउठाएको, अब एउटा नगर प्रमुखको रूपमा बस्ने, काम केही नगर्ने, ठुला ठुला गफ भाषण गर्ने त्यो प्रवृत्ति हामीले देखेका थियौँ। र उहाँले चाहिँ एउटा नयाँ आयाम लिएर चाहिँ नयाँ सोच विचार उमङ्गका साथ जुन एउटा श्रमदाताको हुलमा बसेर श्रमदान गरेर चाहिँ एउटा राष्ट्रिय गौरवकै आयोजना नपरे पनि श्रमदानकै यी श्रम गरेर यी हात पाखुरा चलाएर पनि हामीले ठुला ठुला संरचना निर्माण गऱ्यौँ। गर्दै जाँदा चाहिँ मन छुयो,
भनेपछि त्यसरी जोडिनु भयो।
त्यसरी जोडिएँ म।
भनेपछि अहिले अब फेरि श्रमदानको अभियान पक्वा खोलाबाट सुरु भएको त्यो अभियान अहिले नेपालको महाकाली भन्ने ठाउँमा पुगिरहेछ, यसलाई कसरी लिनुभएको छ?
हो, पुग्यो। हो। त्यो चाहिँ कसरी पुग्यो भन्दाखेरि हाम्रो सरको चाहिँ अब सरले पनि जहिले पनि भन्नुहुन्छ म चाहिँ सजिलो काम होइन अप्ठ्यारो काम गर्न आएको हो होइन, जहाँ अप्ठ्यारो छ त्यहाँ म पुग्छु भन्नुहुन्छ। उहाँले चाहिँ एउटा नेपालै अधिराज्यभरिको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम दुःख होइन, जनताका मागहरू, जनताको आवाजहरू चाहिँ उहाँले चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा काम गरिराख्नु भएको छ। र त्यो एउटा दृश्यले मन छुयो, भावनात्मक रूपमा उहाँ चाहिँ एउटा भावुक भएर त्यो दृश्यलाई सम्हालेर नेपाल दार्चुला पनि नेपालभित्रै पर्छ भन्ने चाहिँ एउटा अभियान बोकेर उहाँ पुग्नुभएको। हामी सबैले साथ समर्थन दिनुपर्छ र हामी एउटा जिल्लाको एउटा क्षेत्रको मात्रै नभएर हामी देशभरिका आवाजलाई चाहिँ हामीले उठान गर्नुपर्छ।
भनेपछि अहिले पछिल्लो समयमा चर्चा परिचर्चा छ दार्चुलाकै छ।
हजुर।
दार्चुलामा माननीय अम्बिका खड्का कहिले पुग्नुहुन्छ त?
अब हाम्रो चाहिँ अब महावीर पुन सरले भने जस्तो, माननीय महावीर पुन सरले भने जस्तो स्कुल, डेली स्कुल जस्तो अब अधिवेशन चलिरहेछ।
अह अह
हामी अब पहिलो महिनामा छौँ होइन, 19 गते, चैत 19 गते हाम्रो पहिलो अधिवेशन भएको थियो। अनि त्यसमा अब अधिवेशन बैठकहरू बारम्बार भइरहे र भोटिङ, उपसभामुखको भोटिङदेखि लिएर सारा कुरा त्यो गर्नुपर्ने भएको हुनाले मलाई अलिकति फुर्सद भएन। मैले माननीय हर्क साम्पाङज्यूसँग म दार्चुला जान सक्छु भन्दा अहिले तपाईँहरू नजानु, अलिक पछाडि जानुपर्छ भन्ने उहाँबाट चाहिँ राय सल्लाह पाएको हुनाले म जानु सकेको छुइनँ।
अह
अब हामी जान्छौँ।
अह
जस्तो अब श्रम संस्कृति पार्टीको जेनजी पुस्ता होइन, कान्छी उपसभामुख हामीले बनायौँ।
अह
अब सम्माननीय उपसभामुखज्यूलाई पनि लिएर हामी सातैजना चाहिँ दार्चुलामा चाहिँ त्यो श्रमदान गर्न जाने हाम्रो ठुलो इच्छा छ। सायद चाँडै पुरा हुन्छ होला।
अब यो ठ्याक्कै उपसभामुखको कुरा निकाल्नुभयो।
हजुर।
उपसभामुखले चाहिँ हर्क साम्पाङलाई फकायो सत्तापक्षले र हर्क साम्पाङले स्ट्याटस लेख्न पनि कम गर्यो भन्ने अहिले बजारमा हल्ला छ नि, यो चाहिँ के हो खास कुरो?
त्यस्तो कसैले फकाउँदा, कसैले दबाब दिँदा त्यो दबाबमा फकाउमा पर्ने त हाम्रो सर होइन, होइन? त्यस्तो त त्यो आरोपै हो, त्यस्तो चाहिँ केही पनि होइन।
अँ अँ
अब म आफै पनि छु होइन, समानुपातिकबाट अब महिला उम्मेदवार उठाउँछु भन्नुभएको थियो सरले, म पनि थिएँ।
अँ
त्यस्तो मैले प्रत्यक्ष लाइभ सुनिरहेको छु, त्यस्तो केही पनि होइन, त्यो गलत म्यासेज हो होइन।
अँ
समाजमा एउटा सही र गलत छुट्याउन नसक्ने धेरै जमात छ क्या हाम्रो समाजमा, नेपाली समाजमा, हाम्रो नेपालमा।
अँ अँ
त्यस्तो जमातलाई पनि म विशेष गरेर के भन्छु भन्दाखेरि काम गर्ने मान्छेलाई चाहिँ चिनौँ।
अँ
त्यो काम गर्ने मान्छे जो चाहिँ एउटा एक मुठी पानी नखाइकन देशको लागि लडिरहेछन्, त्यो मान्छेलाई सबैले नेपालीले चिन्नुपर्छ। अब पहिला पहिलाका पुराना दलका नेताहरूले कति खर्च गरे, कति गफ गरे, कति आफ्ना सुख सुविधामा कति खर्च गरे, तर उहाँ त एक रुपियाँ पैसा पनि आफूले खर्च गर्नुहुन्न होइन। उहाँ त्यस्तो मिथ्या आरोप उहाँलाई नलाउँदा बेस होला।
अँ
काम गर्ने मान्छेलाई साथ समर्थन हामीले दिनैपर्छ, त्यही भन्नु चाहेँ। अनि फेरि कस्तो भन्दा अब एउटा इतिहासमा होइन, संसदीय इतिहासमा चाहिँ हामीले उपसभामुख जस्तो एउटा गरिमामय पद चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले पाएका छौँ।
अँ
एकदम खुसी लागेको छ।
अँ भनेपछि सुख सुविधाको कुरा गर्दाखेरि तपाईँ माननीयज्यू, अहिले तपाईँहरूसँग पर्याप्त मात्रामा सुख सुविधा दिएको छैन होला सरकारले र कोठा खोज्नुपर्ने होला। काठमाडौँको ठाउँमा तपाईँ धरान बस्ने माननीयज्यू, कतिको सहज छ, कतिको अब तपाईँले कोठा खोजिसक्नुभयो भएन, कोठा खोज्दै हुनुहुन्छ कि के छ त?
सहज त के हुन्थ्यो, धरान एउटा अब धरानभन्दा अब राजधानी धेरै महँगो छ होइन। मैले कोठा खोजिरहेको छु, एक महिना जति भइसक्यो कोठा खोजेको, मैले भने जस्तो पाएकै छुइनँ। भने जस्तो त पाएँ, तर मैले त्यो सुख सुविधा मैले भोग गर्न म सक्दिनँ, मेरो जागिर जथाले भ्याउँदैन होइन, मेरो त्यो हैसियत छैन भनौँ न।
अँ
अब हामी त त्यो घर जग्गा किन्न, गाडी घोडा किन्नु भन्दा पनि देश बनाउन हिँडेको हामी मान्छे हो।
अँ
अब दुई छाक खानु त परिहाल्यो, एक सरो लाउनु त परिहाल्यो होइन, त्यो आधारभूत आवश्यकता हो। तर त्यहाँभन्दा परतिर त्यो काठमाडौँको त्यो सुख सयल, मैले त यहाँ एउटा थोत्रे स्कुटी छ मेरो, पहिलेदेखि कुदाउँदै आएको, त्यही स्कुटी लिएर जान्छु र त्यही स्कुटी कुद्छु भन्ने मलाई चाहिँ लागिरहेछ।
अँ अँ
अब त्यो गाडी घोडाको त हामी कल्पनै गर्न सक्दैनौँ, हामीसँग त्यो हैसियत छैन, छैन।
छैन होइन। अब कोठा अहिलेसम्म पाउनु भएको छैन?
कोठा पाएको छु 45,000, 50,000, 65,000 त्यस्तो पाएको छु।
अँ
मेरो हैसियतले अब जस्तो मैले चाहिँ 15,000सम्मको खोजिरहेको छु होइन।
अँ
अब मेरो परिवारसँग बस्दा मैले 15,000सम्मको चाहिँ मेरो हैसियतले म जसरी पनि सक्छु भन्ने छ। 18, 15 त्यहाँ त्यतिको मूल्यमा चाहिँ मैले पाएकै छुइनँ, छैन,
अँ पाउनु भएको छैन। भनेपछि तपाईँहरू जस्तो बाहिरबाट माननीय भएर जानुहुने माननीयज्यूहरूलाई गाह्रै छ।
गाह्रो छ।
अब तपाईँहरूको श्रम संस्कृति पार्टीको चाहिँ अब योजनाहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ त? इटेरी के अरे पूर्वको यो समस्याहरू, जनताको समस्याहरू, जनताको मागहरू कसरी अगाडि बढाउने प्रयासमा हुनुहुन्छ तपाईँहरू?
अब हामीले त अब कस्तो भन्दा एकदम हामी नयाँ पनि छौँ एक किसिम।
अँ
अर्को कुरा के छ भन्दा हामीले सुझाव पेटिका सङ्कलन गरेका छौँ होइन, हामीले लगेका छौँ नि त एक जेब्रा काठमाडौँमा, त्यो पनि हामी अध्ययन गर्दैछौँ, हामी त्यसबाट पनि निचोड निकाल्नेछौँ। र हाम्रा अब पार्टीका नीति नियम सिद्धान्तहरू हामीले आत्मसात गर्दै अगाडि बढी नै राखेका छौँ। अलिकति सचिवालयमा बसेर अलिकति गहिरो अध्ययन गर्नु पनि हामीले भ्याएका छैनौँ। हाम्रो श्रद्धेय माननीय अध्यक्षज्यू पनि उता दार्चुलाको लागि हामी श्रमदाता सबै अब दार्चुला आउने जाने, हामी त एकदम काम गर्ने मान्छे होइन, त्यसले गर्दा पनि अलिकति लामो अध्ययन गर्न भ्याएका छैनौँ। अध्ययन गर्दैछौँ हामी होइन, के कसरी हामी अगाडि बढ्छौँ त्यो चाहिँ सचिवालयमा बसेर हामीले अध्ययन गर्ने बाँकी छ, अध्ययन गर्छौँ।
भनेपछि जनताले जे जे माग गरेको छ ठाउँ अनुसार तपाईँहरू माग गर्दै पुरा गर्दै जानुहुनेछ।
हजुर हजुर, यस्तो छ।
भनेपछि
अस्ति दुई तिनवटा मन्त्रालयमा चाहिँ हामीले आफ्ना मागहरू जस्तो खोटाङको होइन, माननीय आरएन राई सरले, भोजपुरको माननीय ध्रुव राई सरले, अनि हामीले पनि सबैले गरेर हामीले अब राधिका रम्तेल हुनुहुन्छ होइन, माननीय सुदूर पश्चिमको, अनि त्यहाँबाट अब जस्तो अहिले तत्कालीन सम्माननीय उपसभामुख हुनुहुन्छ, उहाँका जनकपुरका समस्या हामी सबैले चाहिँ त्यो समस्या चाहिँ हामीले बालेन सरकारसँग होइन, सम्माननीय बालेन्द्र शाहलाई पनि हामीले बुझायौँ। उहाँले चाहिँ एउटा प्रतिबद्धता के जाहेर गर्नुभयो भन्दा अब हामी पहिलो प्राथमिकता हामीले सडक र पुलकै विषय लिएका थियौँ। सडक र पुल हामी पहिलो प्राथमिकता हामी सडक र पुल बनाउनेछौँ। अब हामीले सडक र पुल बनाउँदै गर्दा हामी भवन निर्माण हामी गर्दैनौँ। भवन निर्माण नगरिकन हामी बरु भाडामा बसेर हामी अफिस चलाउँछौँ, भवन निर्माण हामी गर्दैनौँ। जति पनि हाम्रा सडक, पुल र यी यस्ता अब हुन्छ नि तटबन्धन, अब प्राकृतिक दैवी प्रकोपबाट अब उयो हुने त्यस्तो विषयलाई चाहिँ हामी उठान गर्छौँ भनेर एकदम प्रतिबद्धता एकदम खुसियालीका साथ उहाँले जाहेर गर्नुभएको छ। एकदम हामी विश्वस्त छौँ होइन, हामीले जे होस् आशा गरेका छौँ, अहिलेको यो दुई तिहाई झन्डै दुई तिहाईको सरकार छ, आशा गरेका छौँ सबै हामी मिलेरै अगाडि बढ्दैछौँ र आशा गरौँ हामी नेपालीका धेरै समस्याहरू चाहिँ हल गर्नेछ यो सरकारले।
विशेष गरेर धरानको लागि पानीको कुरा छ।
हो,
यो सप्तकोशीबाट लिएर धरानलाई सधैँको लागि दीर्घकालीन पानीको समस्या हल गर्ने भन्ने कुरो छ। तपाईँहरूले पानीको कुरो चाहिँ राख्नु भएको छ कि छैन?
त्यो पनि छ, बाटोघाटोको पनि छ, पुल पनि छ होइन, अब सबै छ, हामीले राखेको छौँ।
यसपालि धरानमा कोसीको पानी आउला? यो सरकार चलिन्जेल यो 5 वर्षको अवधिमा आउला? के छ त?
अब त्यो त आधिकारिक रूपमा पुष्टि नभएसम्म हामीले बोल्नु मिल्दैन होइन, अहिले अब त्यसरी नबोलौँ। जे होस् हामीले हाम्रा समस्याहरू होइन एउटा सरकार समक्ष अब माननीय अर्थमन्त्रीज्यूलाई पनि हामीले बुझाएका छौँ होइन, भौतिक पूर्वाधार मन्त्रालयमा पनि हामीले बुझाएका छौँ, सबै मन्त्रालयमा हामीले बुझाएका छौँ। अब कतिसम्म आधिकारिक रूपमा कतिसम्म उहाँहरूले हाम्रा मागहरू सुनेर चाहिँ अब सुनवाई गरिदिनुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ भन्ने चाहिँ उहाँहरूको कुरा हो। अब समस्या धेरै छन्, अब कति होला कति नहोला आशा गरौँ सब समस्या समाधान होला।
धरानको लागि त खास पानी नै हो नि त। कोसीको पानी यसपाल बजेटमा पर्ला नपर्ला त के लाग्छ तपाईँलाई?
अब पर्नुपर्छ भनेर हामीले त होइन अब आवाज उठाइरहेका छौँ, पर्छ होला सायद, पर्नुपर्छ।
यो पालि पनि कोसीको पानी के धरान ल्याउने कोसीको पानी चाहिँ सप्तकोशीको पानी परेन भने त के हुन्छ होला त?
अब समस्या धेरै छन्, समस्या धेरै छन्, धेरै त्यो घर घरको समस्या छ होइन। अब यो बिग्रेको, यो जलेको, यो भत्केको देश छ, यो समस्याहरू समाधान गर्न केही वर्ष लाग्ला। नीति नियमहरू संविधान संशोधन गर्ने कुरा चलिरहेछ होइन। अब समिति गठन भइरहेछ, 10वटा प्रतिनिधि सभाको संसदको 10वटा समितिमध्ये म पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा म पनि बसेको छु, म पनि रहेको छु। अब त्यसका हरेक विषयहरू हामी अध्ययन गरेर चाहिँ चुस्त दुरुस्त गरेर पारदर्शी रूपमा चाहिँ हामी अगाडि बढ्दैछौँ।
भनेपछि विश्वास गरौँ यसपालि कोसीको पानी पर्छ धरानको लागि।
पर्छ, पर्नुपर्छ।
भनेपछि अब जनताको समस्याहरू पोको पारेर चाहिँ जानुभएको जेब्रा झोलामा भन्नुभएको छ।
हजुर,
विशेष विशेष गरेर जनताहरूले के के माग गर्नुभएको रहेछ त मान्यज्यू?
त्यो त हामीले अध्ययन गरिसकेको छैनौँ।
अब घर घरको समस्या छ, मैले त्यो राइटोलको समस्याहरू, भूमिहीन सुकुम्बासीको समस्या छ होइन, अब पानीकै पनि समस्या छ, अब जति पनि पीडित पक्षहरू छन् नि, अब हाम्रो पूर्वका अब कतिले न्याय पाएका छैनन्, अब त्यो त्यस्ता पक्षमा छन्, अनि धेरै छन् समस्या, पानीका, बत्तीका होइन, भूमिहीन किसानहरूको मलबिउट नपाएको समस्या छ, मजदुरहरूले अब समान कामको समान ज्याला नपाएको विषय छ, अब धेरै छ विषयहरू, धेरै छ, बाटोघाटो पुल धेरै छ।
विशेष गरेर भूमिहीन सुकुम्बासीको चाहिँ के हुन्छ त यसपालदेखि? अब नयाँ सरकार आएपछि लाल पूर्जा पाउने सम्भावना कतिको छ त, कस्तो पाउनुहुन्छ त?
अब सम्भावना भन्दा पनि त्यही त मैले भनिहालेँ, अहिले हामी अब सरकारमा छैनौँ, हामी प्रतिपक्षमा बसेका छौँ। प्रतिपक्षमा अब राष्ट्रको हित विपरीत काम गरिन्छ भने हामी खबरदारी गर्ने नै छौँ होइन, प्रतिपक्षमा बसेर। र आधिकारिक रूपमा अब 2/3 झन्डै पुगेको रासपा पार्टीका अब सबै प्रतिनिधि सभाका सदस्यहरू, सम्माननीय सभामुख उपसभामुखहरूको अब एउटा छलफलमा बसेर नीति नियम निर्माण गर्ने क्रममा अब धेरै समस्या हल गर्नुहुन्छ होला जस्तो लागेको छ।
भनेपछि जति पनि जनताले र आफ्नो स्थान विशेष माग गर्नुभएको छ त्यो अनुसार चाहिँ अगाडि बढिरहेको छ होइन कामहरू।
हजुर हो,
अब भनेपछि मान्य हर्क साम्पाङज्यू के रहेछ त, तपाईँलाई के लाग्छ त, जातिवादी नै रहेछ त यो श्रम संस्कृति पार्टी?
उहाँ त एउटा ढुङ्गा हो, निर्जीव ढुङ्गा। उहाँ त एउटा कस्तो, हामी त श्रमपिता भन्छौँ होइन, उहाँ त एकदम सरल जीवनशैली भएको, एकदम क्रियाशील, जनताकै माझमा बसेर जनताकै सेवा सुविधामा बसेर चाहिँ सानो मान्छे भएर, भुइँ मान्छे भएर एउटा स्वतन्त्र रूपमा काम गर्ने हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष।
अझै पनि जातिवादी पार्टी, राई पार्टी भनेर भन्छ नि अझै पनि, यस विषयमा चाहिँ के छ त माननीय अम्बिका खड्काज्यूको?
त्यो भन्नेहरूलाई त खोइ के भन्नु, मैले त कति धेरै भनिसकेँ, कति धेरै बोलिसकेँ, तर बोल्ने मान्छेको मुख कहिल्यै दुख्दैन हो भाइ, के गर्नु अब। अब बोल्ने मान्छेले अब जे बोल्दा पनि हुन्छ कि, अब के कस्तो डिप्रेसनको रोगी हो कि, अब उहाँहरूको कामै त्यस्तै हो कि, कसैले अराउ खटाउ गरेको छ कि, म त त्यो भन्नै सकिनँ हौ भाइ, के हो के हो म त बुझ्नै सकिनँ। अब यस्तो काम गर्ने मान्छेलाई पनि त्यो दुनियाँ, अब त्यो झोलुङ्गे पुल हेर्नु नि होइन, यत्रो वर्ष कसैको आँखा नपुगेको ठाउँमा पूर्वको मान्छे हामी होइन, पूर्वको मान्छे त्यो झोलुङ्गे पुलमा त्यत्रो टाढा गएर एउटा नानी तर्दै गरेको एउटा भिडियो देखेर चाहिँ मन छुएर एउटा तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल बनाउन निर्माण गर्न उहाँ लागिराख्नु भएको छ। त्यस्तो कुरामा पनि विरोध आउँछ। हामी नेपाली समाज के हो, म त छक्क परिरहेको छु। हामी नेपाली कस्तो सोचको, एउटा सकारात्मक सोच राखेर अघि बढौँ न होइन, सकारात्मक सोच राखौँ, अध्ययन गरौँ, मनन गरौँ, सूक्ष्म अध्ययन गरौँ, एउटा दूरदर्शी विश्लेषण गरौँ होइन, को राम्रो को नराम्रो छुट्याउँ। अब बरु आफ्नो घर गाउँका हाम्रा सारा जति पनि हामीले जिताएर पठाएका छौँ नेताहरूलाई सबैलाई बरु झकझकाउँ, उठाउँ होइन, यो काम गरौँ, त्यो काम गरौँ, यो पुल बनाउँ, यो बाटो पिच गरौँ, त्योतिर लागौँ क्या। नराम्रो नकारात्मक सोच राखेर कहिल्यै हामी गन्तव्यमा पुग्न सक्दैनौँ। अब नराम्रो सोच कसैले पनि नराखौँ, म त त्यही बारम्बार भनिरहेको छु। अब त्यस्तो भनिरहने मान्छेलाई म त खोइ उहाँहरूको बुद्धि विवेक उहाँहरूको त्यस्तै होला, के भन्नु होइन, नराम्रो गाली पनि किन गर्नु, अब के हो त्यो जमात मैले चिन्न सकेको छुइनँ।
विशेष गरेर श्रम संस्कृतिका पार्टीका माननीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई रासपाका समर्थकज्यूहरूले अझै पनि खेदो खनिरहेछ नि, किन होला जस्तो लाग्छ?
हजुर हजुर, त्यो रासपाकै समर्थक हुन् भन्न पनि अब सकिन्छ सकिँदैन के हो थाहा छैन होइन, तर त्यही त मैले भनिहालेँ नि, के हो के हो म त बुझ्नै सकेको छुइनँ, किन होला यस्तो काम गर्ने मान्छेलाई पनि विश्वास नगरेको। त्यो चाहिँ उहाँहरूलाई नै छोडिदिउँ, उहाँहरूले नै जवाब दिनुहुन्छ, म त दिन सक्दिनँ जवाब।
भनेपछि अब तपाईँहरू कहिले फर्किनुहुन्छ काठमाडौँ?
अब हाम्रो 4 गते, वैशाख 4 गते चाहिँ सभापतिको निर्वाचन छ, यो 10वटा समिति छ नि त, त्यसको लागि चाहिँ सभापति निर्वाचन छ। म चाहिँ एउटा कार्यव्यस्तताको कारणले, एउटा घराइसी कामको कारणले चाहिँ म 2-4 दिन धरानै रहनुपर्ने भएको छ र त्यो कारणले म चाहिँ अहिले जान सकिरहेको अवस्थामा छुइनँ। म 4-5 दिन पछाडि जान्छु।
हजुर, भनेपछि अब हामी अन्तमा छौँ, तपाईँको व्यस्त समयको लागि धन्यवाद।
हजुर।
अन्तमा जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको, हजुरले भन्न चाहेको कुरा केही छ?
अब मैले त अब तपाईँले जातिवादी पनि भनिहाल्नुभयो, त्यसको क्वेसन पनि मैले उत्तर पनि दिइहालेँ होइन। हाम्रो अब हामीले चाहिँ अन्तिममा चाहिँ कस्तो भन्दा मैले चाहिँ अब सम्पूर्ण मतदाताहरूलाई चाहिँ मैले चाहिँ सम्झिन चाहेँ कि कस्तो मतदातालाई सम्झिन चाहेँ, जो एउटा सक्षम छ, जो एउटा सबल छ, जो एउटा शारीरिक रूपमा सबल छ उहाँहरूलाई त किन सम्झिनु, तर जो चाहिँ एउटा अपाङ्ग छन् होइन, जो चार पाउ टेकेर घस्रेर चाहिँ हाम्रो मतदान स्थलसम्म आएर मत दिनुभयो हामीलाई होइन, जो अपाङ्ग हुनुहुन्छ, जो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, मानसिक रूपमा अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जो एउटा दुःखको काममा आफ्नो बुवा आमा बितेको बेला सेतो लुगा लाएर खाली खुट्टा टेकेर चाहिँ जो मतदान गर्न मतदान स्थलमा गएर मत दिनुभएको छ उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र यो अवसर हामीलाई जुन मतदान दिएर चाहिँ हामीलाई यो ठाउँमा पुर्याइदिनु भयो होइन, म एउटा प्रतिनिधि सभाको सदस्य भएको नाताले चाहिँ विशेष आम नेपालैभरिका मतदातालाई सम्झिन चाहेँ र हामीलाई यो छोटो अवधिमा पनि राष्ट्रिय पार्टी बनाउन सफल हुनुभएका यो मतदाताहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै हामी साथ छौँ। साथमा हाम्रो सम्माननीय उपसभामुख हामी श्रम संस्कृति पार्टीले पाएका छौँ, त्यो एकदम गौरवको कुरा छ। हामी 6 जना रह्यौँ, हामी क्रम सङ्ख्यामा हामी थोरै भए पनि हामी धेरै काम गर्नेछौँ। जुन एउटा जनताले चाहिँ आशा र भरोसा दिएर हामीलाई यो ठाउँमा पुर्याउनु भएको छ, उहाँको आशा र भरोसा हामी कहिले मर्न दिने छैनौँ।